सुधन गुरुङ आउने भनेर त यिनीहरूले सदनमा ढोल बजाउन थाले हो नि। अब यदि सुधन गुरुङ चाहिँ यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले तुरुन्त चाहिँ सुधन गुरुङलाई नियुक्ति गर्ने हो भने उनले त्यो सदनमा ढोल बजाउने मौकै पाउँदैन, ल्याएर खोरमा हालिहाल्छन्।
ए भनेपछि सुधन गुरुङको त्यत्रो पावर छ नि त?
सुधन गुरुङ। सुधन गुरुङ शक्तिशाली पावर छ नि, युवा हो, जेन्जीबाट आएको हो, उहाँ युद्धबाट आएको हो नि त। कमजोरी ठान्नु भएन सुधन गुरुङलाई। उमेर सानो भए पनि बुद्धि र दिमाग त ठुलो छ सुधन गुरुङको।
होइन, मान्छे सानो उमेर त पाएकै हो, बालेन शाहभन्दा जेठो हुनुहुन्छ उहाँ।
होइन, अब जेठो र कान्छो भन्दा नि उहाँको शक्तिशाली नै जेठो हो। हामी उमेर त मभन्दा कान्छो हो, तर शक्तिमा मभन्दा जेठो हो। मैले उहाँलाई जेठै मान्छु।
होइन, देशमा यत्र गृहमन्त्री आए, अहिलेसम्म कोही तर्सिया थिएनन्, कोहीलाई केही भएको थिएन होइन, भूकम्प पनि आएको थिएन, तर अहिले सुधन गुरुङ फेरि फिर्ता आउने रे भनेपछि यत्रो महाभूकम्प आउनु पर्ने कारण के रहेछ?
होइन, अहिले हिजोसम्म नेपालमा जति गृहमन्त्री भए उस्वासिनीका गृहमन्त्री पनि भए, सबैजना देशका गृहमन्त्री भएनन्। देशको गृहमन्त्री भएको नै अहिले पूर्व गृहमन्त्री रवि लामिछाने र अहिलेको पूर्व गृहमन्त्री सुधन गुरुङ हो। यो देशले आजसम्म यस्ता दुईटा पात्र जस्तो गृहमन्त्री यो देशले पाएकै छैन भन्ने कुरो जनआवाज व्यापक उठिरहेको छ।
अब सुधन गुरुङ फिर्ता आए भने अब आउलान् जस्तो छ होइन, सामाजिक सञ्जालहरूमा त व्यापक चर्चा छ सुधन गुरुङ फिर्ता आए फिर्ता आए भनेर।
आउलान् जस्तो होइन कि आउनुपर्छ र ल्याउनुपर्छ भन्ने कुरो जनआवाजलाई पनि त यो राष्ट्रिय स्वतन्त्र पार्टीले हेर्नु परेन, प्रधानमन्त्री बालेन शाहले सुन्न परेन, जनआवाजलाई पनि कदर गर्नु पर्यो नि बालेन शाहले। किनभने अरू त गृहमन्त्री नियुक्ति गरेर त छैन नि, आम नेपाली जनतालाई थाहा छ कि आफ्नै काखा पल्टा राख्ने सधैँ यो गृहमन्त्री कि अर्को नियुक्ति गर्ने साहस हुनु पर्यो, नत्र पनि तुरुन्त अब गृहमन्त्री सुधन गुरुङलाई ल्याउनु पर्यो भन्ने कुरो जोरदारको माग राख्न चाहन्छु म।
अब त्यो रासपामा कम्तीमा नि 182 जना मान्ने हुनुहुन्छ होइन, तर तपाईँले सुधन गुरुङ रोज्नुपर्ने कारण के के अरू आए नि हुन्छ भयो?
होइन, यो त किनभने अरू पार्टी जस्तो विथिति त गर्नु भएन नि, किनभने उनलाई एउटा सानो इस्युमा चाहिँ राजीनामा दिन लागिएको थियो भने उहाँले सफाइ पाइसक्नु भन्ने कुरो त व्यापक आइसकेको छ भने अब के हेरिरह त उहाँलाई त विकल्प, उहाँभन्दा विकल्प दिन मिल्दैन, किनभने नजिर नराम्रो बस्दै जान्छ र पार्टीलाई पनि नराम्रो असर पर्छ। त्यसकारण रेगुलरै दिनुपर्छ, यो सुधन गुरुङलाई नै गृहमन्त्री ल्याउनु पर्छ भने मेरो चाहिँ जोरदारको माग छ यहाँ।
दाइ नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, ठीक छ।
अब तपाईँलाई प्रायः राजसभा घन्टी घरमा देखिन्छ, आज किन फरक ठाउँमा आउनु भएको छ तपाईँ?
होइन, अब कहिलेकाहीँ काम विशेषले त्यहाँ गइन्छ, कहिले अरू ठाने काम हुन्छ, अन्त नि गइन्छ नि, सधैँ त्यहाँ मात्रै गइरहने त काम हुँदैन।
अब पछिल्लो क्रमको राजनीतिक घटनाक्रममा कसरी हेर्नु भएको छ तपाईँले?
अब अहिले पछिल्लो राजनीतिक घटनाक्रमलाई त अब फरक ढङ्गले हेरेको छु, किनभने अहिले परिवर्तनको सरकार छ र यो परिवर्तनको सरकारले परिवर्तनै गर्न लागिरहँदाखेरि यो 35 वर्ष देश लुटेर खाने यो भ्रष्टहरूले सदनमा फेरि किचलो गर्न थाले। किनभने यिनीहरूले हिजो कुर्सी भाँच्ने, टेबल फुटाउने र माइक भाँच्ने गर्दै आएर देश लुट्दै गरेका यी भ्रष्टहरू हुन्। त्यहाँमाथि फेरि अहिले एउटा ढुङ्गे मास्टर छ नि, यो हर्के भन्ने, यो ढुङ्गे मास्टर पनि त्यसैमा ताली बजाउन थालेको छ भने अब यसमा यिनीहरूको ताली देख्नु त केही आपत्ति पर्दैन, अवश्य कुनै फरक पनि पर्दैन। दुई तिहाई नजिकको परिवर्तनको सरकार छ, जनताले फुल म्यान्डेट दिएको छ, सदनमा मजाले चाहिँ यिनीहरूको तालीलाई गालीलाई लात हान्दै चाहिँ यो सरकारले जनता देशको लागि काम गर्नुपर्छ भन्ने कुरो जनआवाज पनि छ, मेरो पनि जोरदारको आवाज उठाउन चाहन्छु।
अब जस्तो कि यो चालले त रासपाले 5 वर्ष सरकार चलाउनु जस्तो छैन के, सदनमा हेर्नु त विपक्षीले विरोध गरेर आज जस्तो हानाहान हुन लागेको छ त हेर्नु त।
होइन, यी 35 वर्ष देश लुटेर खाएका यी भ्रष्ट तानाशाहीहरू हुन्, किनभने यिनीहरूलाई लाज शरम घिन भनेको छँदै छैन। किनभने यिनीहरूले अन्तर्राष्ट्रिय चाहिँ यहाँ नेपाली जनताले एउटा सिटामोल खान पाउँदैन, अन्तर्राष्ट्रियमा गएर चाहिँ करोडौँ करोड उपचार खर्च गरेका थिए भने अहिले यिनीहरूले अस्ति बुझाएन, झन्डै 4 करोड जस्तो पैसा बुझायो नि राष्ट्र ब्याङ्कमा भने यिनीहरू भ्रष्ट तानाशाह हो भने त 3 करोड नेपाली जनताले अब बुझिसकेका छन्। यो लाज छोप्नलाई, लाज पचाउनलाई सदनमा उफ्रेका हुन्, अरू केही पनि होइन।
होइन, यो चालले त अब जस्तो कि रासोपाले 20 वर्ष सरकार चलाउँछ भन्छन् होइन समर्थकहरूले, तर यो चालले त रासोपा त 5 वर्ष पनि टिक्न छैन नि त।
यो 20 वर्ष जान्छ। किन जान्छ भने म्यान्डेट त फुल म्यान्डेट जनताले दिएछ। यी छाउरा र यो कुकुरहरू सदनमा घोकेर कुनै आपत्ति पर्दैन भन्न चाहन्छु र जनता पनि त्यही भन्छन्, कुकुर घोक्दै गर्छ हात्ती लम्किँदै गर्छ भन्ने कुरो आम नेपाली जनताले बुझेका छन्। हात्ती हो।
योभन्दा पहिला पनि 2/3 सरकार थियो के अरे, हेर्नु जेनजी आन्दोलनबाट ढलायो।
अब रासोपा पनि नढलाउला भन्न सकिन्न नि त।
अब यसमा फरक छ। हिजोको दुई तिहाईको सरकार भन्ने होइन कि गठबन्धनको घाँटी जोडेको सरकार हो। यो घाँटी पनि के भने अपवित्र गठबन्धन हो। भुटानी गिरिबन्धु र चाहिँ यो गिरिबन्धु टी स्टेट र भुटानी शरणार्थीको चाहिँ मिलिमत्व भएर अपवित्र गठबन्धन गरेर बनेको सरकार हो। यो जनताले दिएको दुई तिहाईको सरकार होइन भन्ने कुरो ठोक्का गरेर भन्छु म तपाईँलाई।
कि गृहमन्त्री सुधन गुरुङ फेरि फिर्ता आउने भनेर डरा हुन् विपक्षीहरू?
अब सुधन गुरुङ आउने भनेर त यिनीहरूले सदनमा ढोल बजाउन थाले हो नि। अब यदि सुधन गुरुङ चाहिँ यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले तुरुन्त चाहिँ सुधन गुरुङलाई नियुक्ति गर्ने हो भने उनले त्यो सदनमा ढोल बजाउने मौकै पाउँदैन, ल्याएर खोरमा हालिहाल्छन्।
ए भनेपछि सुधन गुरुङको त्यत्रो पावर छ नि त।
सुधन गुरुङ। सुधन गुरुङ शक्तिशाली पावर छ नि, युवा हो, जेन्जीबाट आएको हो, उहाँ युद्धबाट आएको हो नि त। कमजोरी ठान्नु भएन सुधन गुरुङलाई। उमेर सानो भए पनि बुद्धि र दिमाग त ठुलो छ सुधन गुरुङको।
होइन, मान्छे सानो उमेर त पाएकै हो, बालन शाहभन्दा जेठो हुनुहुन्छ उहाँ।
होइन, अब जेठो र कान्छो भन्दा नि उहाँको शक्तिशाली नै जेठो हो। हामी उमेर त मभन्दा कान्छो हो, तर शक्तिमा मभन्दा जेठो हो। मैले उहाँलाई जेठै मान्छु।
होइन, देशमा यत्र गृहमन्त्री आए, अहिलेसम्म कोही तर्सिया थिएनन्, कोहीलाई केही भएको थिएन होइन, भूकम्प पनि आएको थिएन, तर अहिले सुधन गुरुङ फेरि फिर्ता आउने रे भनेपछि यत्रो महाभूकम्प आउनु पर्ने कारण के रहेछ?
होइन, अहिले हिजोसम्म नेपालमा जति गृहमन्त्री भए उस्वासिनीका गृहमन्त्री पनि भए, सबैजना देशका गृहमन्त्री भएनन्। देशको गृहमन्त्री भएको नै अहिले पूर्व गृहमन्त्री रवि लामिछाने र अहिलेको पूर्व गृहमन्त्री सुधन गुरुङ हो। यो देशले आजसम्म यस्ता दुईटा पात्र जस्तो गृहमन्त्री यो देशले पाएकै छैन भन्ने कुरो जनआवाज व्यापक उठिरहेको छ।
अब सुधन गुरुङ फिर्ता आए भने अब आउलान् जस्तो छ होइन, सामाजिक सञ्जालहरूमा त व्यापक चर्चा छ सुधन गुरुङ फिर्ता आए फिर्ता आए भनेर।
आउलान् जस्तो होइन कि आउनुपर्छ र ल्याउनुपर्छ भन्ने कुरो जनआवाजलाई पनि त यो राष्ट्रिय स्वतन्त्र पार्टीले हेर्नु परेन, प्रधानमन्त्री बालेन शाहले सुन्न परेन, जनआवाजलाई पनि कदर गर्नु पर्यो नि बालेन शाहले। किनभने अरू त गृहमन्त्री नियुक्ति गरेर त छैन नि, आम नेपाली जनतालाई थाहा छ कि आफ्नै काखा पल्टा राख्ने सधैँ यो गृहमन्त्री कि अर्को नियुक्ति गर्ने साहस हुनु पर्यो, नत्र पनि तुरुन्त अब गृहमन्त्री सुधन गुरुङलाई ल्याउनु पर्यो भन्ने कुरो जोरदारको माग राख्न चाहन्छु म।
अब त्यो रासपामा कम्तीमा नि 182 जना मान्ने हुनुहुन्छ होइन, तर तपाईँले सुधन गुरुङ रोज्नुपर्ने कारण के के अरू आए नि हुन्छ भयो।
होइन, यो त किनभने अरू पार्टी जस्तो विथिति त गर्नु भएन नि, किनभने उनलाई एउटा सानो इस्युमा चाहिँ राजीनामा दिन लागिएको थियो भने उहाँले सफाइ पाइसक्नु भन्ने कुरो त व्यापक आइसकेको छ भने अब के हेरिरह त उहाँलाई त विकल्प, उहाँभन्दा विकल्प दिन मिल्दैन, किनभने नजिर नराम्रो बस्दै जान्छ र पार्टीलाई पनि नराम्रो असर पर्छ। त्यसकारण रेगुलरै दिनुपर्छ, यो सुधन गुरुङलाई नै गृहमन्त्री ल्याउनु पर्छ भने मेरो चाहिँ जोरदारको माग छ यहाँ।
अब सुधन गुरुङ फसाउनलाई पत्रकार किशोर श्रेष्ठ उहाँले सुपारी लिनुभएको रहेछ 50,000 र एक बोतल रक्सी भनेर सामाजिक सञ्जालमा भाइरल छ। किशोर श्रेष्ठले के भन्न चाहनुहुन्छ तपाईँ?
सही हो। अब यो किशोर श्रेष्ठलाई अनुसन्धान गरेर उसलाई आजीवन चाहिँ कारागार राख्नुपर्छ, किनभने यस्तो तानाशाह यो भ्रष्टको नाइकी हो यो, यसले कतिलाई बिगारेछ र यो पार्टीले नै सोध्नु पर्यो कि अर्काले एउटा आरोप लाउँदैमा चाहिँ एउटा अब्बल चाहिँ गृहमन्त्री सुधन गुरुङलाई हटाइहाल्नु हुने थिएन, किनभने छानबिन हुँदै गर्थ्यो, यदि दोषी छ भने त्यही बेला निकाले भए हुन्थ्यो, अब नठहरे भए यथावतै बस्थे, अहिले दोहोऱ्याएर नियुक्ति गर्नुपर्ने थिएन।
अब यदि नहटाएको भए चाहिँ पुरानै पार्टीको ढ्याङ्ग्रो बजाए, पुरानो पार्टी जस्तै भयो भन्थ्यो होला नि त फेरि। भन्न त यो भ्रष्ट यो 35 वर्ष देश लुट्ने लुटेराहरूले जे नि भन्छन्, उनीहरूको ताला चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी नाच्न भएन नि त, आफ्नो बाटो हिँड्नु पर्यो। जनताले शक्तिशाली पावर दिएको छ नि त। यी चाहिँ भ्रष्टहरूको चाहिँ सदनमा चाहिँ टेबल बजारे भन्दैमा पछि हट्नु भएन, पछि हट्दैन हट्दैन 15 गति बजेट ल्याएरै छोड्छ यिनीहरूले। जति यो यिनीहरूको स्याल भएको केही अर्थै हुँदैन, यो स्याल भइया हुन् यिनीहरूलाई त भट्टाभट चाहिँ अब कानुन बनाएर यिनीहरूलाई चाहिँ जेल हाल्नुपर्छ। र अर्को म के भन्न चाहन्छु भने यी झोलेहरूका न्यायाधीश छन् सर्वोच्चमा, उच्चमा, जिल्लामा भएका न्यायाधीशहरूलाई यिनीहरूको अविलम्ब चाहिँ कानुन बनाएर सम्पत्ति शुद्धिकरण गर्नुपर्छ यिनीहरू न्यायाधीशहरूलाई पनि, यो कालेकोटलाई पनि। र यो एउटा तालुखुइले छ नि, तालुखुइले, यो तालुखुइलेको त झन् तुरुन्तै कानुन बनाएर यसको सम्पत्ति शुद्धि गर्नुपर्छ। दिनेश त्रिपाठी होइन, दिनेश छेरपाटी हो, छेरपाटी हो।
अब जस्तो कि रासोपाको केही कमजोरी नभेटेर अहिले विपक्षीहरू हेर्नु त सदनमा सदन चल्न नदिएर कि दुई तिहाई ल्याएको रिस हो?
अब दुई तिहाई ल्याएको रिस हो, देश लुट्न नपाएको पनि रिस हो, र भ्रष्टाचारीले कारवाही गर्न थाल्यो त्यो पनि रिस हो। रिस त रिसै रिस, लौमुरी रिस भएर उठ्या हो। यिनीहरूको अर्थ केही पनि छैन। आम नेपाली जनताले लात हाले होइन यिनीहरूलाई। हिजो दुई तिहाई पनि थिए, बहुमत पनि थिए, यिनीहरूले आम नेपाली जनता अगाडि भन्नु पऱ्यो नि, जनताले दुई तिहाईसम्म मत दिएका थिए, बहुमतको मत दिएका थिए। 5 वर्ष कार्यकाल चाहिँ कुन चाहिँ पार्टीले चलायो, यो जवाब छ? यो जवाब म माग्छु। यो भ्रष्ट 35 वर्ष तानाशाहहरूसँग म जवाब माग्छु। के चाहिँ 5 वर्ष कार्यकाल कहिले चाहिँ सफल भयो? के खानलाई सदनमा उफ्रिन्छन्? किन चुनावमा चाहिँ भोट माग्ने हिँड्छन्? के अर्थ छैन, अर्थै छैन यिनीहरूको।
उफार्ने त हर्क साम्पाङ भन्छन् के।
हर्क साम्पाङको तालमा त यी 35 वर्षसम्म लाग्यो। हर्क साम्पाङ चाहिँ अगाडि भर्खर देखिएर छ, यो पनि भित्रभित्र हिजो उनीहरूकै सीता खाएर बसेको छ, सिधा खाएर बसेको छ। अब यसले चाहिँ पानी ल्याइ भन्छ, दुनियाँसँग चाहिँ चन्दा र सहयोगमा आएर महाकालीमा पुल हाल्छु भन्यो, घटेको लाएर साँगो हाल्यो, बाँसो ठोक्यो। अनि यिनीहरू त चाहिँ चन्दा उठाउँदै लुट्दै खाँदै गर्ने। र यो हर्क साम्पाङले त सरकारी जग्गामा बिल्डिङ बनाएर बसेको छ भन्ने कुरो आम नेपाली जनताले आवाज उठाउन थालेको छ।
अब स्थानीय चुनाव नजिकै छ, रासपाले फेरि यस्तै संसदीय चुनाव जस्तै सुनामी ल्याउँछ के गर्छ?
अब अवश्य ल्याउँछ भने जान्नुहोस् न, रासोपाले चाहिँ धेरै कुरालाई सम्बोधन गरेको छ। किनभने सुकुम्बासीलाई जुन उनीहरूको सुरक्षालाई हटाइएको हो, उनीहरूलाई बास हटाइयो भने अब लाल पूर्जा दिन सुरुवात गरिसकेको छ, त्यसले पनि सुनामी ल्याउँछ। अर्को राष्ट्र सेवक कर्मचारीहरूलाई उनीहरूकै चाहिँ दैनिकी धान्न गाह्रोले गर्दा उनीहरूलाई तलब वृद्धिको पनि उनीहरूलाई नै सम्बोधन गर्दैछ, त्यसले पनि सुनामी ल्याउँछ। र सहकारी पीडित भने हिजो सिटामोल खान नपाएर रुवारबासी गरे, कोही मृत्यु भए, आज सहकारी पीडितलाई पनि रकम दिने सुरुवात गरिसकेको छ भनिदेऊ न।
अब सहकारी पीडितलाई रकम दिने सुरुवात गरेको छ, दिइसकेको छ पनि, तर विरोधीहरूले के भन्छन् भने राज्यको ढुकुटीबाट पैसा दियो बाँड्यो भने।
अब यी चोर फट्टा यो 35 वर्ष देश लुट्ने लुटाराहरूको कुरा सुन्ने चाहिँ जनताले सुन्दैन नि। जनताले सुन्ने भए त यिनीहरूलाई बहुमत दिएर पठाउँदैन नि। किन 7 सिट, 17 सिट, 8 सिट, 3 सिट, 5 सिट दिए होइन यिनीहरूलाई। यी जम्मै स्यालेहरू जम्मा भएर करा हुन्, यिनीहरूको शक्ति केही पनि छैन। यिनीहरूलाई पेलेरै लानुपर्छ। यो दुईटै नजिकको सरकारले पेलेर।
होइन, पेलेर लानुपर्छ, पेलेर लगेको राम्रो हो, तर राम्रो देखिएन के। जस्तो सदनमा अनुशासन भन्ने पनि हुन्छ नि त होइन, पेलेर लाँदाखेरि भोलि गएर नराम्रो नजिर बस्न सक्छ।
हो, अनुशासन त रासोपाले हिजो 23 सिट छँदा यिनीहरू यो फटा भ्रष्टलाई सिकाएको छैन। उनीहरूले शिष्ट भाषामा चाहिँ निलो क्रान्ति भनेर चाहिँ 23 जनाले सदन रोक्न सकेका थियो नि त। आज यिनीहरू त अभद्र व्यवहार गरेका छन्, मल्लाईसँग बोलेका छन्। सदनको चाहिँ के हो त्यहाँ कस्तो थलो हो भन्ने कुरो सदनको थलै नथाहा पनि त्यहाँ गएर उफ्रिएका छन् अहिले। किन यिनीहरू लुटार हुन्, यो देशमारा हुन्। यिनीहरूलाई जनताले चिनिसकेका छन्, जनताले लात हानिसकेका छन्। अब स्थानीय चुनाव पनि यही जनता हुन्, यो जनताले मत नफेर्नु भन्न म चाहन्छु। किनभने हिजो घन्टीलाई यत्र अलत्र पत्र सत्र संसारै सोरेर चाहिँ घन्टीमा भोट हाल्ने जनता यही हुन्, आज नि यही छन्, हिजो नि त्यही थिए। अब म तपाईँको मिडिया के भन्न चाहन्छु, अब यी हिजो जुन घन्टी प्रेमीले घन्टीमा छाप लाए, स्थानीय तहमा पनि अब घन्टीको छाप नफेरुन् भन्न म चाहन्छु।
अब जस्तो कि तपाईँ अलि बिरामी बिरामी हुनुहुन्छ होइन, थोरै सुधन गुरुङकै कुरा गरौँ। अब सुधन गुरुङ आउँदैछन् भनेर चर्चा भइरहँदाखेरि सुधन गुरुङ पहिलो आउने बित्तिकै के काम गर्दै हुन्थ्यो भन्ने लागेको छ तपाईँलाई?
अब सुधन गुरुङ पहिला आउने बित्तिकै यो ओलीलाई र रमेश लेखकलाई पहिला गिरफ्तार गर्नुपर्छ, त्यसपछि शेरबहादुर आर्जु राणालाई गर्नुपर्छ, त्यसपछि प्रचण्डलाई गर्नुपर्छ, त्यसपछि यिनीहरूको हाँगाबिँगा सबैलाई सुरत गरेर सोलो डोलाई नै तान्नुपर्छ।
अब तपाईँले त्यसो भनिरहँदाखेरि हिजो मात्रै सर्वोच्च अदालतले के भनेको छ भने शेरबहादुर देउवाको श्रीमान श्रीमतीलाई अहिले नपक्रन अनुरोध गरेको छ।
अब त्यो त हिजोको झोले न्यायाधीशको फाँटमा पर्यो होला नि त। हिजोसम्म न्यायाधीश, प्रधान न्यायाधीश, हरेक ठाउँको न्यायाधीश त एमाले, काङ्ग्रेस, माओवादीकै त छन् नि, त्यहाँ खेताला त बसेका छन् नि। खेताला फाँटमा परेर नगर्नु भन्यो। अब प्रधान न्यायाधीशले चाहिँ यसको निर्णय गर्नु पर्यो नि त। प्रधान न्यायाधीश त अहिले चाहिँ एउटा प्रजातान्त्रिक राष्ट्र सेवक, राष्ट्रभक्ति भएको प्रधान न्यायाधीश देशले पाएको छ। म उहाँलाई राष्ट्रवादी प्रधान न्यायाधीश भन्न चाहन्छु। उहाँले सही कानुन चलाउँछ भन्ने कुरो नि आम नेपाली जनताले आशा गरेका
अब केटाकेटी खेला जस्तो हुनु भएन कि, जस्तो कि एक दिन समातेर 5 दिन छोडिदिने, हस्पिटल लगेर उपचार गर्ने, मासु भात खुवाउने, फलफुल खुवाउने, अनि फेरि छोडिदिने गर्न भएन कि, जस्तो कि अलिक पाएको हुनु पर्यो।
होइन।
अब यो काम गर्न चाहिँ सुधन गुरुङ मात्र सक्छ, अरूले सक्दैन भन्छन् कि कति मान्छेले।
यो कुरो सही हो। अब सुधन गुरुङले नि त्यो बेला चाहिँ गिरफ्तार गरेर हतगडी लाउनै पर्थ्यो केपी शर्मा ओलीलाई, त्यो उहाँको कमजोरी भयो। त्यही कमजोरीले आज आफूलाई अलिकति धक्का पर्यो भन्ने कुरा हो। सुधन गुरुङले पनि बुझ्नुपर्ने दिन छ। अब मृत्यु भएछ भने पनि उसले हातगडी लाएर लासै भए पनि जेलमा लासै भएर राखेर नि कानुन कारवाही गर्नुपर्छ यो ओलीलाई चाहिँ। अब उसलाई यो देश सकेर चाहिँ उपचार गरेर बस्या होइन, देश लुटेर गरे हिजो उसले अब बुझ, अब एमाले कसरी नाउँ लिने, उसको त लिडरै चाहिँ देश लुटेर चाहिँ जनता र चाहिँ पसिना खाएर चाहिँ उपचार गरेर बाँचेर छ, दुईपल्ट किडनी फेरे होइन। नेपाली जनताले एउटा सिटामोल खान पाएको छैन भने ऊ राज्य कोषको चाहिँ जनताको कर लिएर दुई पटक किडनी फेरेर बाँच्या होइन। हामी जस्तालाई किडनी फेल भने हामी बाँच्दैनौँ, हामी कहाँ सक्छौँ भने यस्तो भ्रष्ट नेता, भ्रष्ट पार्टी। अब शेरबहादुर घरमा चाहिँ अर्बौँ पैसा जले होइन, प्रचण्डका अर्बौँ पैसा जले होइन, होइन। अब यिनीहरूको यति ध्वस्त भएको अझ कसरी मुख देखाएर हेर्छ नि, लाज सरम नभए घिन नभएको भने एमाले, काङ्ग्रेस, माओवादी र यो हर्क सुँगुर, हर्केलाई म सुँगुरै भन्न चाहन्छु, मान्छे होइन। किन यो गाई काटेर खान्छु भने यसले कुकुर पनि खान्छ।
अब तपाईँले मान्छे होइन भनिरहँदाखेरि उता पूर्वतिर कत्रो ठुलो सङ्गठन बालेन शाहले जितेको ठाउँमा सुनसरीमा कत्रो ठुलो सङ्गठन गरेर हिजो भर्खरै हेर्नुहोस् उद्घाटन गरेर आउनुभयो, हेर्नु त देख्नुभयो नि तपाईँले।
सङ्गठन त सुँगुरको मासु रसी खुवाएर गऱ्यो होला, नत्र भने धरानका उसलाई भोट हाल्ने भोटर्सहरूले नै मेरो भोट फिर्ताले हर्क साम्पाङ चाहिँदैन, म त धरान सुनसरीमै नारा लगाइसकेको छ नि। के बुझ्यो तपाईँहरू मिडियामा आइरहेछ नि त त्यो कुरो। दुई चारजना जाँड मासु खुवाउँछ, ढुङ्गा पकाउँछ, त्यसरी नचलाउँदैमा के सङ्गठन हुन्छ? सङ्गठन भने त जो आफू चाहिँ सिद्धान्त र विचारमा छैन उसको सङ्गठन कहाँ गतिलो हुन्छ?
अब भनिदिनु सुधन गुरुङ कहिले आउँछन्?
सुधन गुरुङ त भरे आउनु पर्यो, भोलि आउनु पर्यो, तुरुन्तै ल्याउनु पर्यो। केले रोक्यो त सुधन गुरुङ ल्याउनलाई? यो बालेन शाहलाई प्रश्न मेरो, यो प्रधानमन्त्रीलाई, सुधन गुरुङलाई केले रोक्यो त यहाँ न्युति गर्नलाई? हिजो त उसलाई एउटा आरोप लागेको थियो र रोकिएको थियो, उसले सफाइ पाइसकेपछि रोक्ने कारण के त भने यो जनताको प्रश्न पनि छ, माग पनि छ।
अब सुधन गुरुङ, गृहमन्त्री सुधन गुरुङ लागेको आरोप चाहिँ अपुष्ट भयो अरे, यो सबै प्रमाणविहीन भयो अरे, किन लगाएछन् आरोप चाहिँ?
अब उसको प्रमाणै छैन, उसले गल्ती गरेकै छैन, अनि कहाँबाट हुन्छ? गल्ती भयो त देखाउनु पर्यो नि, गल्ती देखेर उसलाई प्रमाण गरेर त जेल हाल्न सक्नु परेन।
ए बाबा, डाडु पन्यु तपाईँकै पार्टीको छ होइन, रासपाकै छ, गल्ती गरे होइन, केही प्रमाण भेटेको छैन भने आजसम्म किन गृहमन्त्री वापस नल्याएको त नि?
हो, यो मेरो पनि प्रश्न छ। यो प्रश्न भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यूलाई र अहिले देशका कार्यकारी प्रमुख प्रधानमन्त्री बालेन शाहलाई भन्न चाहन्छु, यो जनताको आवाज लिएर भन्न लागेको है मैले। किन चाहिँ सुधन गुरुङले नियुक्ति गर्न नसकेको हो, केले रोक्यो भन्ने कुरो जनताको आवाज बोलेर लिएर साबट लिएर बोल्दैछु मैले।
अब तपाईँको सभापति पहिलोचोटि भारत भ्रमण जाँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? उहाँले राम्रो गर्नु हो नराम्रो गर्नु?
अब भारत भ्रमणमा जाने, अब भारतले मोदीले बोलाएर जान लाग्यो हो, रातो कार्पेट ओछ्याएर भित्र स्वागत गरेर लान लाग्यो।
त्यही त, बिचौलियासँग नभेट्ने रे, डाइरेक्ट मोदीसँग भेट्ने रे।
अब सिधै सही कुरो हो नि, नेपालीको अपमान भइहाल्छ नि। हिजोका प्रधानमन्त्रीले चाहिँ त्यहाँका सचिवसँग भेट्ने, अब त्यहाँका राजदूतहरूसँग भेट्ने, हिजोका जति प्रधानमन्त्री कोही भैँसी बोकेर आउने, हिजोका प्रधानमन्त्री कोही सुँगुर बोकेर आउने, कोही कुकुर बोकेर आउने। अब अहिले त म भन्न चाहन्छु, अहिले हाम्रो रवि लामिछानेलाई अब महाकाली टनकपुर देशको सिमाना चाहिँ फिर्ता ल्याउने लिएर आउने गरी प्रस्ताव राख्नुहोस् भन्नु म चाहन्छु। किनभने काङ्ग्रेस, एमाले, माओवादीले नदी नाला देशका सिमानाहरू जम्मै बेचेर खाएका होइन। त्यो अब रवि लामिछानेले, हाम्रो आदरणीय सभापतिले के गर्नु पर्यो, देशको नदी नाला सिमाना हाम्रो भाग, हाम्रो भूमि हामीलाई फिर्ता गर्नुपर्छ भनेर उहाँले मोदीको लागि प्रस्ताव राख्नुपर्छ भन्ने कुरो जोरदारको माग छ।
ए भनेपछि त्यसो भए ठुलो अठोट बोकेर जाँदै हुनुहुन्छ त्यसो भए सभापति।
अब ठुलो देशको चाहिँ बहुमूल्य चाहिँ एउटा महान नेता हो नि त। अहिले रवि लामिछाने बेगर न मदन भण्डारी भन्दै हाई माथिको हो रवि लामिछाने, न गणेशमान थिए न बीपी थिए होइन, अरू त कुरै नगरौँ, अरू जम्मै भुसिया हुन्, प्रधानमन्त्री हुन्, मन्त्री हुन्, मेरो लागि भुसिया हुन्, कुकुर हुन्। र रवि लामिछाने यो देशको महान नेता हो, उहाँलाई पनि झुकेर गएको होइन, उहाँलाई त एकदम रातो कार्पेट भव्य स्वागतको साथ चाहिँ भारतले बोलाएको हो।
उहाँले खुसामतले जान्ला होइन। अब उहाँले प्रस्ताव राख्नुपर्ने हो भने देशको सात सिमानाको त्यो चाहिँ छुट्याउनु पर्यो र
लिम्पियाधुरा होइन, लिपुलेख कालापानी आउन पर्यो।
आउनु पर्यो। माग त्यही हो, अरू के छ त माग्ने? अरू माग त केही पनि छैन मैले देखाएँ होइन त, त्यही हो मेरो माग।
हो। अन्तमा के भन्न चाहनुहुन्छ रासोपालाई, रवि लामिछाने, बालेन शाह, सुधन गुरुङलाई?
अब रासोपालाई मैले भन्न चाहँदा अब यो ऐतिहासिक पहिलो चाहिँ महाधिवेशनको सफलताको शुभकामना दिन चाहन्छु र सर्वसम्मतिबाट सभापतिको चयन हुने शुभकामना दिन चाहन्छु। अब प्रदेश
त्यो त अग्रिम घोषणा भइसक्यो, रवि लामिछाने अरे सभापति, अर्को हुन सक्दैन अरे, विकल्पै छैन अरे।
होइन, अब त्यो चाहिँ अन्तिम चाहिँ निर्वाचन परिचालन निर्वाचन आयोगमा पुगेपछि पो थाहा हुन्छ त।
त्यो त त्यो रित मात्रै भयो क्या, जस्तो कि अस्ति भर्खरै बामतीले भनिसक्नु भएको छ त, अबको विकल्पै उहाँ हो अरे।
होइन, अब भोलि गएर एउटाले औँला हाले भएर अर्कोले एउटा नि त हाल्न सक्छ नि, त्यो नसक्ला भन्नु छैन कि नेपालका जनताहरू अब कुनैको भरोसा छैन नि। अब किनभने मलाई पूर्ण विश्वास छ सभापतिको लागि पनि कुनै विरोध आउँदैन र अरू पदमा चाहिँ अब आउने सम्भावना छ। केन्द्रीय कमिटीमा त व्यापकै लडाइँ चुनावै हुन्छ, यसमा दुई मत छैन भन्न चाहन्छु म होइन। केन्द्रीय कमिटी केन्द्रीय सदस्यमा चाहिँ सर्वसम्मति हुने अवस्था मैले देखेको छैन।
हस्, व्यस्त समय दिनुमा धन्यवाद हजुरलाई।
धन्यवाद।